Hello everyone, welcome to Sanju Lama vlog. मेरो दिदीको भ्लगमा तपाईँहरूलाई स्वागत छ र मेरो दिदीको भ्लग हेरेर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र के कस्तो भएको छ। अनि दिदीहरू चाहिँ भगवती टार मन्दिरमा दर्शन गर्न जाँदाखेरिको हो। त्यतिखेर चाहिँ म चाहिँ छुटेँ विशेष केही कामले। ल तपाईँहरू चाहिँ भ्लग हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला।
दिदीभाइ हिँड्दैछन्। नेचुरल खोलेर यता हेर। Let's go, let's go.
पहिला पहिलाको फुल है यो।
अँ। ल, कस्तो राम्रो के है। उ त्यो केराबारी होइन त? बारी कस्तो कुकुर कराएको है।
पानी नखाएर सुक्खा भयो।
अनि दाउराको भारीहरू हेर्न। हामी दिदी भाइ मन्दिरको, भगवती मन्दिरको दर्शन गर्न अब ठ्याक्क आइपुग्यौँ। त्यत्रो हिँडेर बिहान 5 बजे हिँडेको, अहिले कति बज्यो भाइ? हामी बिहान हिँडेर आएको दिदी भाइ बहिनी ठ्याक्कै आइपुग्यो मन्दिर।
चाम्चोले डेन्जर प्याक हुन्छ।
थोरै गर्नु है, रिल्स बनाउनु पर्छ।
पानी रहेछ है। सबै सम्झे। यसलाई र मलाई नि गर्नु। अरूको गर्नु हजुर।
नचपा न, नचपा।
अब
यो माछाले ल्याउ कति खान्छ तपाईँलाई थाहा?
ल एउटा माछा टिप्त त।
यहाँ होइन नि, देख्नुहोस् त म।
माछा टिप। ल थोरै भए पनि आउँदो रहेछ है। 4 घन्टाको यात्रापछि फर्किने बेलामा मिनी बसमा सरर फर्किँदै गफ गर्दै के गर्ने, यो मिनी बसमा दोहोरी गीत बजेको थियो, कपिराइट लगाइहाल्यो। अब के गर्नु, यस्तै छ। कुरा गर्दै बसको झ्यालबाट हरियो वन नेपालको धन भने झैँ झ्यालबाट सरर भिर पाखा हेर्दै हिँड्यौँ। बाटो पनि कच्ची भएको हुनाले झम्लङ जुङलुङ भयो। भगवती मन्दिरमा आएर पनि हामी पूजा गरिसकेर एउटा दुईटा फोटो पनि खिच्यौँ। अब घर फर्किने, अब नेक्स्ट भिडियोमा भेटौँला। सबैलाई धेरै धेरै धन्यवाद। त्यति नै।